हेर्नुहोस् गाइस होइन, आज चाहिँ बिहान बिहान होइन, बिहान 7 पनि बजेको छैन, हिमालमा हल्का घाम लागिसकेको छ। अनि उता माथि टपतिर यस्तो घाम लागिसकेको छ। अनि अहिले यता चाहिँ घाम लागेको छैन। यस्तो घाम नलाग्ने टाइममा चाहिँ बिहान बिहान चाहिँ एकदम जाडो हुने रहेछ। अब हेर्नुहोस् गाइस, स्याउको फुलहरू हेर्नुहोस् कस्तो फुलेछ, आमा कस्तो देखिरहेछ। यो सेतो सेतो देखिरहेको छ नि, यो चाहिँ सब टुसार हो। बिहान बिहान टुसार जमेर आइरहन्छ यता। अब होइन म यहाँ गाउँमा आएर चाहिँ लगभग 2 महिना जति भइसकेको छ र 2 महिनाको बिचमा होइन मलाई एकदम रमाइलो लागेको छ, किनभने यस्तो होइन यस्तो राम्रो वातावरणसँग होइन यस्तो राम्रो प्रकृतिसँग रमाएर बस्न पाएकोमा होइन। तर होइन अझ फेरि म फर्किँदैछु। अब यो गाउँ छोडेर जाँदैछु आज, किनभने फेरि जानै पर्छ, आउनै पर्छ, जानै पर्छ, त्यस्तो हुने कार्य जारी नै हुन्छ। त्यसैले आज चाहिँ जाँदैछु। यस्तो राम्रो गाउँ छाडेर जानुपर्छ गाइस, स्वर्ग पनि कहिलेकाहीँ छाडेर जानै पर्ने छ। हेर्नुहोस् गाइस यस्तो छ क्या आम्मामा। यो चाहिँ फेरि मैले किन भिडियो गरेको भन्दाखेरि चाहिँ पछि हेर्दाखेरि पनि मजा आओस् क्या मलाई। आम्मामा यस्तो स्वर्ग जस्तो ठाउँमा मैले यस्तो यस्तो गरेर बिताएको थिएँ यार दिनहरू भन्ने हुन्छ नि त। ल ओके गाइस, फाइनली म चाहिँ लुगो सुगो लाएर सबै रेडी भइसकेर अब निस्किन लागेको छौँ। अब केही मिनटपछि नै हामी यहाँबाट निस्कनेछौँ। र यो ठाउँ चाहिँ जस मैले भने नि स्वर्ग जस्तै छ होइन, सधैँ सधैँ आइराखौँ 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 जस्तो खालको छ। सधैँ यहीँ बस्नु त मन लाग्छ, तर पनि के गर्नु अब बाध्यतै हुन्छ छोडेर जानुपर्ने, किनभने आफ्नो लक्ष्यको अगाडि भाग्नै पर्छ। राम्रो केही गर्नको लागि आफ्नो घर छोड्नै पर्ने हुन्छ। त्यसैले गाइस होइन, कहिले आउने कहिले जाने यस्तो त भइरहेको हुन्छ। त्यही हो संसारभरि त्यही हो यो गाइस। दुःख होइन नि यता, सुख हो। अहिले चाहिँ म होइन सेर्दिङ भन्ने ठाउँमा आइपुगेको छु। यो सेर्दिङ चाहिँ एकदम राम्रो रहेको छ। हेर्नुहोस् यता चाहिँ यत्रो ठुलो फाँट रहेको छ होइन, फुटबल ग्राउन्ड जस्तो। अनि यता चाहिँ यस्तो रहेको छ एकदम राम्रो होइन। अनि यता चाहिँ यो सबै होटलहरू रहेछ। यहाँ अहिले होटलमा चाहिँ हामी खाजा खानको लागि बसेको छौँ। Welcome to Serding लेखेको रहेछ। वे टु जेठा पोखरी एन्ड पाँच पोखरी। ओ यताबाट जाने हो जेठा पोखरी र पाँच पोखरी चाहिँ।
बाख्रा त्यही गरेर सुतेछ।
जर्सी गाई गयो। अहिले चाहिँ हामी जिरीमा पुगेको छ होइन। जिरी चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिन्ने गरिन्छ। अनि दृश्य चाहिँ यस्तो देखिन्छ हेर्नुहोस् होइन, सबै नेपालको झन्डै झन्डा लगाएर होइन एकदम राम्रो देखेको छ। वीर गोर्खालीको शान देखाएको छ। अनि गाइस होइन यो चाहिँ के रोपेको होला है, यस्तो धेरै रोपेछ है। यहाँ होइन बोरा लगाएर यसरी रोपेको हो कि के गरेको यो चाहिँ मलाई थाहा भएन गाइस। यो चाहिँ मैले पनि पहिलोपल्ट देखेको है। तपाईँहरूले के थाहा छ भने प्लिज कमेन्ट गरेर बताइदिनु होला। हेर्नुहोस् न गाइस के रोपेको होला खास यो, म त अचम्मै परेँ।
अनि अहिले चाहिँ म दोलखा चरीकोटमा आइसकेको छु होइन। अनि दोलखा चरीकोटबाट चाहिँ हाम्रो नुम्बुर हिमाल र अनि यो गौरीशङ्कर हिमाल चाहिँ सँगै जोडिएको देखिन्छ। हेर्नुहोस् न पत्ते। अब यो रहेको छ हाम्रो गाउँको नुम्बुर हिमाल र यहाँबाट लक्कत यसरी आइन्छ। अनि यहाँ चाहिँ यो चाहिँ के हो, गौरीशङ्कर हिमाल देखिन्छ यहाँबाट। एकदम राम्रो हिम श्रृङ्खलाहरू यसरी लक्कत देख्दाखेरि एकदम राम्रो देखिरहेको छ।